नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य। आजको यो भिडियो सामग्रीमा म यहाँहरूलाई आर्थिक वर्ष 2080-81 मा नेपाल सरकारले लागू गरेको शिक्षक मेन्टोरिङ सम्बन्धी निर्देशिकामा आधारित रहेर मेन्टोरिङ भनेको के हो, यसका विधि, प्रक्रिया, यसको चक्रका बारेमा समग्र रूपमा जानकारी दिनेछु। सामुदायिक विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि नेपाल सरकारले नवप्रवेशी शिक्षकलाई नै दक्ष बनाउने तयारी स्वरूप यो मेन्टरिङ सम्बन्धी कार्यक्रम सुरुवात गरेको छ, जसका लागि नवप्रवेशी शिक्षकहरूलाई विषयवस्तु सम्बन्धी आधारभूत ज्ञान, सिप र तालिम दिन लागि हो। शिक्षक सेवा आयोगबाट सिफारिस भएका नवप्रवेशी शिक्षकहरूलाई प्रशिक्षित तुल्याउनका लागि सरकारले शिक्षक मेन्टोरिङ सम्बन्धी यो निर्देशिका नै जारी गरेर यसलाई व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गर्ने गरी चालु आर्थिक वर्षदेखि सातै प्रदेशका 50वटा स्थानीय तहमा यो कार्यक्रम सुरुवात गरेको छ। शिक्षक सेवा आयोगबाट खटाइएका शिक्षकलाई शिक्षण सिकाइ, कार्ययोजनाको निर्माण, पृष्ठपोषण, मूल्याङ्कन लगायतका विषयमा यो मेन्टरिङ अन्तर्गत प्रशिक्षण दिइनेछ र यसले समग्र विद्यालय तहको शिक्षण सिकाइ गुणस्तरमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। आजको यो सामग्रीभित्रका मुख्य बुँदाहरूमा शिक्षक पेसागत विकास भनेको के हो, यसको परिभाषा, शिक्षक पेसागत विकासका विभिन्न विधिहरू छन्, कस्ता कस्ता विधिहरू रहेका छन् त्यो बारेको जानकारी, र यसपछि यो शिक्षक पेसागत विकासकै विभिन्न विधिहरूमध्ये एउटा महत्त्वपूर्ण विधि मेन्टरिङ, शिक्षक मेन्टरिङ भन्नाले के बुझिन्छ, यो मेन्टरिङ र कोचिङ यो शब्द हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ, यो दुईटा बीच के फरक छ त भन्ने विषयको जानकारी र शिक्षक मेन्टरिङका मुख्य उद्देश्यहरू के हुन्, कस्ता उद्देश्यहरू रहेका हुन्छन्, यो मेन्टरिङको प्रक्रिया के हो, प्रक्रियाको बारेमा जानकारी र मेन्टरिङबाट नवप्रवेशी शिक्षकका अपेक्षित सक्षमताहरू के हुन् भन्ने मुख्य विषयवस्तुमा आधारित रहेर म यहाँलाई यो सामग्रीको बारेमा जानकारी दिन गइरहेको छु। अब पेसागत विकास, यसको परिभाषा, शिक्षक पेसागत विकास भनेर केलाई भन्ने, हरेक पेसामा आफ्नो पेसामा रहन्जेल आफ्नो पेसागत क्षमता अभिवृद्धि गरिरहनु पर्ने हुन्छ। हामी यहाँ शिक्षकको बारेमा चर्चा गर्दैछौँ, त्यसकारणले शिक्षकको पेसागत विकास भनेर केलाई भन्ने त भन्दा शिक्षक पेसागत विकास एउटा प्रक्रिया हो जसबाट शिक्षकहरूले विद्यार्थीको सिकाइ उपलब्धिलाई बढावा दिनका लागि आफ्ना ज्ञान, सिप र सक्षमतालाई व्यवहारमा रूपान्तरण गरी कसरी प्रभावकारी ढङ्गमा सिकाउने भन्ने कुरा शिक्षकले सिक्छन्। यो चाहिँ एभालोस बी 2011 ले यो गरेको परिभाषा, शिक्षक पेसागत विकासको परिभाषालाई हामी यसरी लिन सक्छौँ। तसर्थ समग्रमा भन्ने हो भने विषयवस्तुको ज्ञान अथवा कन्टेन्ट नलेजका साथै शिक्षण सिकाइ सम्बन्धी ज्ञान तथा सिपमा अद्यावधिक भइरहनका लागि शिक्षकको पेसागत विकास निरन्तर भइरहनुपर्छ। हामी शिक्षकहरू आफ्नो विषयवस्तु सम्बन्धी ज्ञान र सिप दुवैमा अद्यावधिक भइरहनुपर्छ। त्यो अद्यावधिक भइरहनका लागि यो पेसागत विकास निरन्तर आवश्यक छ। अब यी पेसागत विकास गर्ने विभिन्न विधिहरू, विभिन्न मोडेलहरू रहेका हुन्छन्। तीमध्ये कस्ता कस्ता विधिहरू रहेका छन् त भन्दा सबैभन्दा पहिला शिक्षक मेन्टरिङ। मेन्टरिङ एउटा महत्त्वपूर्ण पेसागत विकासको एउटा विधि हो। यस्तै सेवा प्रवेश तालिम, 30 कार्यदिने प्रमाणीकरण तालिम, 5 कार्यदिने कस्टमाइज तालिम, कार्यमूलक अनुसन्धान गरेर पाठ अध्ययन लेसन स्टडी, सिकाइ सञ्जालको निर्माण गरेर स्वनिर्देशित सिकाइ, सहपाठी कक्षा अवलोकन र स्वमूल्याङ्कन, यी विभिन्न पेसागत विकासका विधिहरूलाई प्रयोग गर्न सक्छौँ। किनकि पेसागत विकास भनेको निरन्तर चलिरहने, कुनै एउटै माध्यमबाट मात्रै पेसागत विकास गर्न सकिन्छ भन्ने छैन। विभिन्न विधिहरू प्रयोग गरिरहनुपर्छ र प्रयोग गरिन्छ। त्यसो भने अब मेन्टरिङ, जुन पेसागत विकासको एउटा महत्त्वपूर्ण पक्ष शिक्षक मेन्टरिङ रहेको छ, यो मेन्टरिङ भन्नाले के बुझिन्छ त? जुन नेपाल सरकारले भर्खरै मात्रै यो कार्यक्रम सुरुवात गरेको छ, मेन्टरिङ सम्बन्धी कार्यक्रम सुरुवात गरेको छ, त्यसमा यो शिक्षक मेन्टरिङ भन्नाले के बुझिन्छ त भनेर हामीले यसलाई परिभाषा हेऱ्यौँ भने, निर्देशिकामा रहेको परिभाषालाई समेत हामीले हेऱ्यौँ भने, दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रिया के हो त? शिक्षक मेन्टरिङ प्रक्रिया हो। यसलाई एउटा प्रक्रियाको रूपमा लिइन्छ। अब मेन्टर, यसको मेन्टरिङ प्रक्रियाको महत्त्वपूर्ण एउटा पक्ष मेन्टर छ। मेन्टर भन्नाले के बुझ्ने त? यो अङ्ग्रेजी शब्दबाट आएको छ। यसलाई हामी कसरी परिभाषित गर्न सक्छौँ त भन्दा नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक। यो परिभाषा यो शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि 2080 ले गरेको परिभाषा हो। त्यहाँ यो मेन्टरको परिभाषा यसरी गरिएको छ। र यो अर्को पक्ष छ नवप्रवेशी अथवा जसलाई मेन्टी शिक्षक भनेर भनिएको छ। र यो मेन्टी शिक्षक भन्नाले यसको परिभाषा कसलाई मेन्टी शिक्षक अथवा नवप्रवेशी शिक्षक भन्ने त भन्दा शिक्षण पेसामा नयाँ नियुक्त शिक्षकहरू सम्झनुपर्छ। यसका लागि आधारभूत तह कक्षा 1-5, अहिलेको हाम्रो विद्यालयको संरचना हेर्ने हो भने कक्षा 1-5, कक्षा 6-8 र माध्यमिक तह कक्षा 9-10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षकहरू सम्झनुपर्छ भनेर निर्देशिकाले परिभाषित गरेको छ। अब यो हामी धेरै प्रयोग गरिरहेका हुन्छौँ कोचिङ र मेन्टरिङ। सामान्य रूपमा हेर्दा उस्तै उस्तै लागे पनि यसमा हामी बुदागत रूपमा फरक छुट्याउँछौँ। अब यो कोचिङ र मेन्टरिङ भन्नाले यसलाई नेपालीमा सामान्यतया हेर्ने हो भने कोचिङ भन्नाले निर्देशन, शिक्षण अथवा तालिमलाई हामी लिन सक्छौँ भने मेन्टरिङ भनेको परामर्श, सल्लाह अथवा पथ प्रदर्शन गर्ने कार्य चाहिँ मेन्टरिङ रूपमा हामी त्यसलाई परिभाषित गर्न सक्छौँ। अब यो कोचिङ विशिष्ट प्रकारको व्यक्तिगत सिपमा केन्द्रित हुन्छ। कोचिङ भने व्यक्तिको समग्र पक्षको सुधार र विकासमा केन्द्रित हुन्छ मेन्टरिङ। यसैगरी प्रशिक्षक माथिल्लो भूमिकामा रहेको हुन्छ कोचिङमा भने मेन्टरिङमा प्राय समानान्तर सम्बन्ध स्थापित हुन्छ। मेन्टर र मेन्टी बीच प्राय समानान्तर सम्बन्ध स्थापित हुन्छ। कोचिङ कार्यमा प्रशिक्षकले नै तालिमका सबै विषयवस्तुहरूको निर्धारण गर्छ भने मेन्टरिङमा मेन्टीले मेन्टरसँगै बसेर चुनौतीहरूको सामना गर्ने योजना बनाउँछ। मेन्टर र मेन्टी सँगै बसेर आइपरेका चुनौतीहरूको सामना गर्नका लागि योजना निर्माण गर्छन्। कोचिङ सामान्यतया छोटो अवधिको हुन्छ भने मेन्टरिङ सामान्यतया यो लामो अवधिको हुन्छ, लामो अवधिसम्म यो चलिरहन्छ। कोचिङले खास विषयमा सिकाइ गर्छ भने मेन्टोरिङमा सामान्य विषयमा पृष्ठपोषण प्रदान गर्ने काम गरिन्छ, पृष्ठपोषण प्रदान गर्दछ। यसैगरी कोचिङमा प्रशिक्षकद्वारा समस्या के छ भनेर सहभागीलाई सोधिन्छ भने मेन्टोरिङमा मेन्टीको समस्या पत्ता लगाएर मेन्टीलाई बताइन्छ। पृष्ठपोषण, परामर्श, सल्लाह, पथ प्रदर्शनका माध्यमबाट मेन्टीको समस्या पत्ता लगाएर मेन्टीलाई त्यो समस्या बताउने काम गरिन्छ मेन्टोरिङमा भने कोचिङमा समस्याका आधारमा सिकाइ प्रदान गरिन्छ। समस्या के हो त्यसका आधारमा सिकाइ गरिन्छ, सिकाइ प्रदान गरिन्छ भने मेन्टोरिङमा सुझाव, सल्लाह र परामर्श दिने काम गरिन्छ। यसरी यो कोचिङ र मेन्टोरिङलाई हामी बुदागत रूपमा फरक छुट्याउन सक्छौँ। यसबाट यहाँले मेन्टोरिङ भनेको के हो भन्ने बुझ्नका लागि स्पष्ट हुनलाई सहयोग पुग्नेछ। अब लागौँ यो शिक्षक मेन्टोरिङका उद्देश्य के हुन् त? मेन्टोरिङले कस्ता उद्देश्य राखेको हुन्छ भन्दा नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकलाई आधारभूत शैक्षणिक सिपमा दक्षता हासिल गराउने एउटा उद्देश्य रहेको छ। यस्तै विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, कार्यस्थलमा नै अथवा आफ्नो विद्यालयमा नै आधारित रहेर शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने त्यो उद्देश्य रहेको छ। यस्तै तेस्रोमा शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने र चौथोमा विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने, सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने, यी शिक्षक मेन्टोरिङका मुख्य उद्देश्यहरू रहेका हुन्छन्। अब यो मेन्टरिङ अन्तर्गत रहेका दुईवटा पक्षमध्ये पहिलो मेन्टरका काम के हुन् त? मेन्टरले के काम गर्छ त भन्दा यो निर्देशिकाले मेन्टरका केही कार्यहरूलाई स्पष्ट गरेको छ, जस अन्तर्गत अवलोकन उपकरणहरू प्रयोग गरेर कक्षा अवलोकन गर्ने, जुन कक्षा कोठा अवलोकन गर्नका लागि बनाइएका टुल्सहरू छन्, अब्जर्भेसन टुल्सहरू छन्, अवलोकन सामग्री छ, त्यसका आधारमा कक्षा अवलोकन गर्ने, ती उपकरणहरूलाई प्रयोग गरेर कक्षा अवलोकन गर्ने कार्य चाहिँ मेन्टरको कामभित्र पर्छ। यसैगरी नवप्रवेशी शिक्षकलाई अङ्क दिन प्रत्येक शिक्षण अभ्यासको स्केल अथवा स्तर प्रयोग गर्ने, जुन निर्देशिकाले स्पष्ट गरे अनुसार व्यवस्था भए अनुसारका अङ्कनका आधारहरू छन्, स्केलहरू छन्, त्यसको स्तरलाई प्रयोग गर्ने। शिक्षकलाई सबैभन्दा बढी सहयोग चाहिने शिक्षण अभ्यासमा केन्द्रित रहेर मेन्टरिङ सत्रका लागि मेन्टर र नवप्रवेशी शिक्षक सँगै बसेर छलफल गर्ने, यी मेन्टरका मुख्य कामभित्र रहेका छन्। यस्तै मेन्टरिङबाट नवप्रवेशी शिक्षकका अपेक्षित सक्षमताहरू के हुन् त? पाठ योजना निर्माण र सिकाइ समयको व्यवस्थापन, यो एउटा सक्षमता रहेको छ। दोस्रो, सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरणको निर्माण दोस्रो सक्षमताको रूपमा रहेको छ। तेस्रोमा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धतिको अवलम्बन गर्ने तेस्रो सक्षमता रहेको छ। चौथोमा सिकाइको मूल्याङ्कन। यो सम्बन्धी यी चारवटा सक्षमताहरू अपेक्षा गरेको छ अहिलेको हाम्रो यो शिक्षक मेन्टरिङ कार्यक्रमले। अब मेन्टरिङ कार्यक्रमका मुख्य आधारभूत सिकाइ सिपहरू के हुन् त? अहिले जुन लागू भएको मेन्टरिङ कार्यक्रम छ यसले अपेक्षा गरेका मुख्य आधारभूत सिकाइ सिपहरू जुन निर्देशिकामा उल्लेख गरिएको छ, निर्देशिकामा उल्लेख गरिएका सिकाइ सिपहरू विद्यार्थीको सिकाइ समयलाई फलदायी बनाउने सबैभन्दा पहिलो, दोस्रोमा विद्यार्थीका लागि अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने, कक्षा कोठाभित्र सकारात्मक व्यवहारलाई प्रवर्धन गर्ने, विद्यार्थीले पाठका मुख्य अवधारणाहरू सिक्न सक्छन् भन्ने कुरा सुनिश्चित गर्ने र विद्यार्थीको समालोचनात्मक सोच कौशल विकास गर्ने अथवा क्रिटिकल थिङ्किङ, विद्यार्थीहरूलाई समालोचनात्मक सोचको सिपको विकास गर्ने, त्यो कौशलको विकास गर्ने। यी पाँचवटा मेन्टरिङ कार्यक्रमका मुख्य आधारभूत सिकाइ सिपहरू रहेका छन्। यो मेन्टरिङ एउटा प्रक्रिया हो। विश्व ब्याङ्कद्वारा कोच कार्यक्रममा निर्दिष्ट प्रक्रियामा आधारित रहेर यो मेन्टरिङ प्रक्रियाको डिजाइन गरिएको हो, जुन यहाँले चित्रमा देखिरहनु भएको छ। यो प्रक्रियामा चित्रमा देखाइए अनुसारका मुख्य चरणहरू अवलम्बन गरिन्छ। चित्रमा भनिए अनुसार पृष्ठपोषण चक्रका मुख्य चरणहरूमाथि यहाँ प्रकाश पारिएको छ। सबैभन्दा पहिलो मुख्य चरण भनेको मेन्टी अथवा नवप्रवेशी शिक्षकसँगको सम्बन्ध बलियो बनाउनु रहेको छ। मेन्टर र मेन्टीबीच विश्वासमा आधारित सम्बन्ध स्थापित गर्न र मेन्टीले आफूलाई केही काम गर्न बाध्य बनाइएको वा आफ्नो निगरानी भइरहेको महसुस गर्न नदिनका लागि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यो चक्रको महत्त्वपूर्ण भूमिका हुन्छ। अवलोकन पूर्व मेन्टरले अवलोकन र मेन्टरिङका लागि आवश्यक तयारी गर्न पर्याप्त समय छुट्याउनुपर्छ। विद्यालयमा एकपटक मेन्टरले मेन्टीसँग भेट गरेर उनी कुशल मङ्गल रहेको र पाठ पढाउनलाई तयार रहेको सुनिश्चित गर्नुपर्छ अथवा मानसिक रूपमा पाठ पढाउनलाई तयार रहेको कुरा मेन्टरले सुनिश्चित गर्नुपर्छ र त्यसपछि अवलोकन उपकरण फारम प्रयोग गरेर, जुन यहाँले लेखेको देख्नुभएको छ, कक्षा कोठा अवलोकन उपकरण अथवा क्लासरुम अब्जर्भेसन टुल्सको प्रयोग गरेर अवलोकन सत्र सञ्चालन गरिन्छ। अवलोकन पश्चात मेन्टर र मेन्टी बसेर 30 मिनट लामो मेन्टरिङ सत्रका लागि सँगै बस्छन् र त्यो 30 मिनट लामो मेन्टरिङ सत्र अवलोकनका आधारमा निर्दिष्ट गरिएको हुन्छ। मेन्टरिङ पश्चात सो मेन्टरिङ सत्रमा भनिएका रणनीतिहरू अभ्यास गर्नका लागि शिक्षकलाई 3 देखि 4 हप्ताको समय दिनुपर्छ र मेन्टरले मेन्टीलाई उनीहरूको निश्चित अवधिमा हासिल गर्न चाहेका लक्ष्यहरू निर्धारण गर्नका लागि पनि सहयोग गर्नुपर्छ, जुन एउटा यो चक्र एकल मेन्टरिङ र अवलोकन चक्र यो चित्रले स्पष्ट पारेको छ। यसरी यसलाई समग्रमा भन्ने हो भने यो मेन्टरिङका मुख्य चरणलाई यसलाई सारांशको रूपमा हेर्दा कक्षा कोठा सिकाइलाई सहज बनाउन शिक्षकको क्षमता विकास गर्नु सबैजसो शिक्षा प्रणालीको सबैभन्दा जल्दो बल्दो चुनौतीहरूमध्ये एउटा हो। अनुकूल, व्यवहारिक केन्द्रित र अविच्छिन्न रहने निरन्तर व्यावसायिक विकासले शिक्षकको अभ्यास एवं व्यवहारमा सुधार ल्याई विद्यार्थीको सिकाइ अभिवृद्धि गर्ने सन्दर्भमा उत्कृष्ट परिणाम दिने विभिन्न अनुसन्धानहरूले देखाएका छन्। यी चारवटा विशेषता, माथि भनिएका चारवटा विशेषताहरूलाई उदाहरणीय बनाउने सबैभन्दा प्रभावकारी विधिहरूमध्ये, मोडालिटीहरूमध्ये एकल अथवा जसलाई वान अन वान भनेर भनिन्छ, यो मेन्टरिङ मोडेल एउटा हो। एकल मेन्टरिङ मोडेलमा नियमित कक्षा कोठा अवलोकन मार्फत शिक्षकले अवलोकनमा आधारित अनुकूल पृष्ठपोषण प्राप्त गर्छन् भन्ने यो अहिलेको शिक्षक मेन्टरिङ कार्यक्रमको यसको समग्रमा हामी भन्न सक्छौँ, जसलाई यो चित्रले पनि स्पष्ट गरेको छ। यो चित्रमा निर्दिष्ट गरिएका जुन तीनवटा चरणहरू छन्, प्रत्येक चरणमा शिक्षकहरूलाई चयन गरिएको शिक्षण अभ्यासमा सुधारका लागि मद्दत गर्नका लागि डिजाइन गरिएको हो। कक्षा कोठा अवलोकनको निष्कर्षमा आधारित रहेर मेन्टरले 30 मिनेट लामो मेन्टरिङ सत्र सञ्चालन र त्यसपछि महिनामा एकपटक 1 घण्टा लामो शिक्षक सिकाइ सञ्जालको नेतृत्व गर्नेछन् र शिक्षकलाई शिक्षण अभ्यासमा सुधारका लागि सहयोग निश्चित गर्नका लागि यी माथि भनिएका जस्तै कक्षा कोठा अवलोकन, अवलोकन पश्चातको मेन्टरिङ र सिकाइ सञ्जालको सत्र, यी चरणहरू मेन्टरिङको क्रममा अवलम्बन गर्नु आवश्यक हुनेछ।